नमस्ते नमस्ते। दुवै हात जोडेर आज तपाईलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। संसारमा क्रोधको तीव्रता धेरै नै बढेको जस्तो देखिन्छ। अप्रसन्नता र विरोधको दह्रो भावना नै क्रोध हो। जीवनमा दुर्घटना निम्त्याउने क्रोधबाट कसरी बच्न सकिन्छ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँ प्रति कृतज्ञ छु। तपाईँले थुप्रै मित्रहरूलाई यस कार्यक्रममा परिचित गराउनु भएको छ। मेरो अनुरोध छ, वाट्सएपको निम्ति फोन नम्बरहरू हामीलाई पठाउँदा आफ्नो मित्रको अनुमति लिएर मात्र हामीलाई पठाउनुहोला। हाम्रा कार्यक्रमहरूद्वारा कसैको हृदयमा हामी चोट पुर्याउन चाहँदैनौँ र उहाँहरूको इच्छा विरुद्ध हामी कार्यक्रम पठाउन चाहँदैनौँ। मलाई थाहा छ तपाईँले यस कार्यक्रमको निम्ति प्रार्थना गर्नुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ र आफ्ना धेरै मित्रहरूलाई यस कार्यक्रमको बारेमा बताउनु भएको छ। परमेश्वरले तपाईँलाई निरन्तर आशीर्वाद दिउन्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा भक्तिमय आशिषित गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
प्रभु मेरो जीवन बनी म भित्र बाँचिदिनु। प्रभु मेरो जीवन बनी म भित्र बाँचिदिनु। म त मर्दैछु यहाँ शून्य शून्यमा, म त मर्दैछु यहाँ शून्य शून्यमा। प्रभु मेरो जीवन बनी म भित्र बाँचिदिनु। ढकढकाउँछु त्यो चिहानलाई आज मुर्दाहरूको माझ, ढकढकाउँछु त्यो चिहानलाई आज मुर्दाहरूको माझ। तर येशू प्रभु बौरी उठी जीवित बन्नुभयो आज। तर येशू प्रभु बौरी उठी जीवित बन्नुभयो आज। प्रभु मेरो जीवन बनी म भित्र।
मनमा क्रोध रिस उत्पन्न मात्र भए त ठिकै छ, तर त्यसले कार्यरूप लिन्छ अनि के हुन्छ थाहा छ? हिंसक घटना, हानि, नोक्सानी, दुर्घटना। मानिसको क्रोध बोली वचनबाट साथै व्यवहारबाट पनि व्यक्त हुन्छ। आज हामी क्रोधले भरिएको संसारमा बाँचिरहेका छौँ। कहिलेकाहीँ फुटबल खेलको अन्त भिन्नै प्रकारले भएको हामी देखेका छौँ। खेल हुन्छ, हजारौं लाखौं दर्शकहरूले खेल हेर्न आएका हुन्छन्। सबैको त्यस्तो टोली टिम हुन्छ जसलाई उसले समर्थन गर्छ, त्यो टिमले जितोस् भन्ने चाहन्छ, तर उनीहरूको समर्थन गरेको टिमले टोलीले जितेन भने के हुन्छ? तोडफोड, झगडा, मारपिट, आगजनी। यस्तो किन हुन्छ? किनकि मानिसले आफ्नो क्रोधलाई बसमा राख्न सक्दैन। अहिले संसारमा मानिसहरूको सहनशीलता हराएर गएको छ जस्तो लाग्छ।
परिवारमा पनि ससाना कारणले ठुल्ठुला झगडाहरू हुन्छन्, किनकि परिवारका सदस्यहरू एकले अर्कोलाई सहनै नसक्ने भएका छन्। टेलिभिजनमा प्रसारण हुने समाचारहरूलाई विचार गर्नुहोस् त। हिंसा र क्रोधका समाचारहरू मात्र देख्न र सुन्न पाइन्छ। कहिलेकाहीँ म सोच्दछु, गाउँमा, सहरमा, बस्तीमा, देशमा, परदेशमा जुन असल कुराहरू हुन्छन्, के ती समाचार होइनन् र? के समाचार राम्रो र असल हुन सक्दैनन्? मानिसले आफ्नो क्रोधलाई बसमा राख्न नसकेको कारण अप्रिय घटनाहरू घटिरहेका छन्। तर जीवित प्रभु येशूमा विश्वास गर्नेहरूलाई पवित्र बाइबलले यस्तो सल्लाह दिँदछ, क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। दियाबलसलाई मौका नदेऊ। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनका निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपन, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। परमेश्वरको जीवित वचन बाइबलको एफिसीको 4 अध्यायको 26, 27, 29 देखि 32 सम्मको खण्ड भर्खरै मैले पाठ गरेँ। केही मानिसहरू सहनशील हुनु डरपोक हुनु हो भनी सोच्दछन्। उनीहरू तुरन्तै प्रतिक्रिया गरेर तुरन्तै बदला लिएर आफ्नो पौरुषता, वीरता देखाउन खोज्छन्। वाह वाह, क्या बहादुर! तर त्यसो गर्दा कति ठुलो हानि हुन्छ। त्यो हानि भइसकेपछि मात्र थाहा हुन्छ। बाइबलले भन्छ, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, यसले खराबी गर्नतिर मात्र ढल्काउँछ। किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। अलिक बेरपछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्, तर नम्रहरूले देश अधिकार गर्नेछन् र महान शान्ति उपभोग गर्नेछन्। दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र रच्दछन् र उनीहरूमाथि दारा किर्दछन्, तर प्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइरहेको उहाँ जान्नुहुन्छ। दुखी र कंगालीहरूलाई ढाल्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरवार थुत्दछन् र धनुमा ताँदो चढाउँदछन्, तर तिनीहरूका तरवारले तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूका धनु भाँचिनेछन्। धेरै दुष्टहरूका सम्पत्तिको बाहुल्यता भन्दा पनि धर्मीजनहरूसँग भएको थोरै कुरा उत्तम हो, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन्, तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। तर दुष्टहरू त नष्ट हुनेछन्। परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। यो पाठ गरेको खण्ड बाइबलबाट भजन संग्रहको 37 अध्यायको 8 देखि 20 खण्ड। जब हामी हृदयबाट क्रोध हटाउँछौँ तब मात्र प्रेम र आत्मसंयम हामी धारण गर्न सक्छौँ। अनि क्रोधको मूल कारण नहटाई कहिले पनि त्यसबाट छुटकारा पाउन सकिँदैन। सकिन्छ? सकिँदैन। एक सन्तको जीवनमा क्रोध नै मुख्य कमजोरी रहेछ। उसले क्रोधबाट छुटकारा पाउने इच्छा गर्थ्यो, तर पाउन सकेको थिएन। उसको क्रोधले उसलाई धेरै मानिसहरूसँग नराम्रो बनाएको थियो। एक दिन उसले विचार गर्यो, यो क्रोध हटाउन म हिमालयको फेदमा गएर तपस्या गर्छु। ऊ हिमालको फेदमा गयो। उसका चेलाहरूले उसलाई बिदाई दिए। ती सन्तले हिमालको फेदमा एक्लै बसेर तपस्या गर्यो। धेरै वर्षपछि ऊ फर्केर आयो। उसका चेलाहरू उसलाई हेर्न भिड लगाए। सबैले जय जयकार गरे, फूलहरू वर्षाए। त्यस्तो भव्य स्वागत पाएर साधु पनि, ती महापुरुष पनि खुसीले गदगद भए। मानिसहरू ठेलम ठेला गरिरहेका थिए। यस्तैमा एकजना व्यक्तिले तिनको खुट्टामा टेकिदिएछ। उनले गर्जेर भने, ए मूर्ख, त जान्दैनस् म को हो? किन टेकिस् मेरो खुट्टा? ओहो, क्रोधबाट छुटकारा पाउन तपस्या गर्ने व्यक्ति त जस्ताका त्यस्तै रहेछन्। उसको तपस्याले केही पनि गर्न सकेनछ।
तपस्या व्यर्थ भएछ। क्रोधको जरा नै नहटाई क्रोधबाट कहिल्यै छुटकारा पाउन सकिँदैन। तपाईँको जीवनमा पनि क्रोधले तपाईँलाई दुःख दिएको छ कि? सहनशीलता एउटा ठूलो गुण हो। पवित्र बाइबलले यसलाई आत्माको फल पनि भन्दछ। आत्माको फल कसरी प्राप्त गर्न सकिन्छ? प्रभु येशूमा विश्वास गरेपछि जब पवित्र आत्मा मानिसको जीवनमा वास गर्न आउनुहुन्छ, तब उसको जीवनमा आत्माको फल उत्पन्न हुन्छ। अर्को प्रकारले भन्नुपर्दा सहनशीलता परमेश्वरले नै दिनुहुन्छ। परमेश्वरको सहायता बिना क्रोधमाथि सहायता पाउन सकिँदैन। पवित्र बाइबलले भनेको यो वचन राम्ररी विचार गर्नुहोस् त। हितोपदेश 16 अध्यायको 32 उल्लेखित, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा पनि बेस हो। धैर्यवान हुनु कमजोरी होइन, यो कायरता होइन, तर यो अलौकिक बल हो, अलौकिक सामर्थ्य शक्ति हो। यो एउटा अतुलनीय गुण हो। कसैसँग बदला लिँदै उसलाई नाश पार्नुभन्दा उसलाई क्षमा गर्दै जिउनु ठुलो शक्ति चाहिन्छ। मूर्ख मानिसले क्रोधलाई आफ्नो बल ठान्दछ, जसरी पवित्र बाइबलले पनि भन्दछ, मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। हितोपदेश 18:2। तपाईँ र मेरो जीवनको चाल कस्तो छ? यो सन्देश सुनिरहेको बेला हामीले आफ्नै जीवनको बारेमा पनि विचार गर्नुपर्छ। आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुपर्छ। परमेश्वर सबै मानिसहरूप्रति सहनशील हुनुहुन्छ। उहाँले मानिसको दोष देखेर तुरन्तै कारवाही गर्नुहुन्न। उहाँको विरोधमा पाप गर्दा पनि उहाँ क्रोधित बनेर कसैलाई नाश पार्न अगाडि सर्नुहुन्न। उहाँले मानिसलाई उसको गल्ती सुधार गर्ने मौका दिनुहुन्छ। उहाँ पर्खनुहुन्छ, सहनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। बाइबलमा परमेश्वरले यस्तो भन्नुभएको छ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। यर्मिया 31 अध्यायको 3 पद। यही जीवित र सत्य परमेश्वरले सबै मानिसहरू पनि उहाँ जस्तै होउन् भन्ने चाहनुहुन्छ। तर हेर्नुहोस् त, मानिसको प्रेम के सधैँभरि रहन्छ त? मानिसको प्रेम त शर्तमा आधारित हुन्छ। तपाईँले मेरो लागि राम्रो गर्नुभयो भने मात्र म तपाईँलाई प्रेम गर्छु, यस्ता यस्ता कुराहरू। यदि राम्रो गर्नु भएन भने म क्रोधित हुनेछु, तपाईँ मेरो क्रोधको शिकार बन्नुहुन्छ। मानिसको अवस्था यस्तै छ। तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसले त्यस्तो व्यवहार गर्नु हुँदैन। प्रभु येशूले भन्नुभयो, मत्ती 16 अध्यायको 24-26, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफैलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? क्रिस्चियन जीवन क्रोध गर्ने होइन, तर दया र कृपा गर्ने जीवन हो।
मर्दैछु यहाँ शून्य शून्यमा, म त मर्दैछु यहाँ शून्य।
समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ। हामी क्रोधको श्रापबाट आफ्नो जीवनलाई जोगाउनुपर्छ। त्यसको सट्टा दया र कृपाको चरित्र धारण गर्नुपर्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
म त जिउन चाहन्न एक्लै यहाँ मरणान्त जीवन लिएर। म त जिउन चाहन्न एक्लै यहाँ मरणान्त जीवन लिएर। बरु जिउँछु अब ख्रीष्टसँगै अनन्त जीवन पाएर।